एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्क हामी विशेष अङ्कको रूपमा प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, आज नेपालीहरूको दोस्रो ठुलो चाड तिहारको भाइटिकाको दिन, खास गरेर भाइटिकाको दिन अहिले सबैजना भाइटिका लगाउँदै र लाउने तर्खरमा हुनुहुन्छ। सबैजनालाई भाइटिकाको अवसरमा, तिहारको अवसरमा फेरि पनि यहाँहरू सबैजनालाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, वास्तवमा भाइटिका हामी भाइको दीर्घायुको कामना गर्दै, दिदीलाई शुभकामना दिँदै र आशीर्वचन लिएर दिदी भाइ र बहिनी दाजु बीचमा टिका टालो गर्दै रमाइलो गरेर तिहार मनाइरहेका छौँ। यो सन्दर्भमा तिहारका बेला देउसी भैलो, नाचगान, रमाइलो, खुसी, साँच्चै नै उज्यालो र उमङ्गको पर्वको रूपमा, चाडको रूपमा तिहारलाई लिने गर्दछौँ। हामीले साँच्चै भन्ने हो भने तिहारलाई एउटा महत्त्वपूर्ण उपयोगको रूपमा पनि लिन सक्दछौँ। खास गरेर तिहार देउसी भैलो खेल्छौँ र त्यो देउसी भैलोबाट आर्जन गरेको रकम कतिपयले व्यक्तिगत रूपमा प्रयोग गर्लान् र कतिपयले सामाजिक रूपमा समेत सदुपयोग गर्लान्। हो, हामी आजको कार्यक्रममा यस्तै एउटा सहयोगी मन र सहयोगीहरूको साथले एउटा सिन्धुली पुनर्निर्माण अभियानका लागि खेलिएको देउसी भैलोको सन्दर्भलाई आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। सिन्धुली पुनर्निर्माण अभियानका कलाकार र अभियन्ताहरूले काठमाडौँका विभिन्न ठाउँमा देउसी भैलो खेले, रकम सङ्कलन गरे र सो रकम सिन्धुलीको विभिन्न पुनर्निर्माण काममा उपयोग गर्ने बताएका छन्। यो रकम खास गरेर कुन उद्देश्य र के का लागि खेलिएको भन्ने पनि आजको कार्यक्रम हामी समेट्नेछौँ र आजको प्रस्तुतिमा सिन्धुली पुनर्निर्माण अभियानले काठमाडौँमा खेलेको देउसी भैलो आजको प्रस्तुतिमा यहाँहरूलाई समेट्दैछौँ।
खास गरी देउसी भैलो एउटा संस्कार संस्कृति हो, तर धेरै खालको विकृति आएको छ होइन।
हजुर,
यो उद्देश्यसहित खेलिने देउसीलाई जुन अहिले सिन्धुली पुनर्निर्माण अभियानले यहाँको घरमा देउसी खेल्यो, यस्तो खालको अभियानसहितको देउसी खेल्ने कामलाई यहाँले कसरी लिनुभएको छ?
होइन, यसमा दुईटा पाटो छ। यो देउसी भैलो खेल्ने भनेको चाहिँ के हो भन्दाखेरि पहिला पहिला पहाडतिर एकअर्का घरमा गएर देउसी भैलो खेलेर विशेष गरेर तपाईँको पैसाभन्दा पनि चाडबाडको बेलामा आशिष लिने र घरमा नाचगानले प्रफुल्ल बनाउने र साथसाथै के हो भने त्यहाँ पकाएको सेलरोटीको बडो चलन भएको हुनाले सेलरोटी खाने चलन थियो। पछि आएर अलिकति त्यसलाई विकृति भएर त्यसलाई चाहिँ अलिकति मेरो विचारमा विशेष गरेर सहरहरूमा चाहिँ त्यसलाई विकृतिको रूपमा लिएर उच्छृङ्खल तरिकाले पनि यसलाई मनाउन थालेको छ। तर अहिले यो एक दुई वर्षदेखि चाहिँ एउटा फेरि के देखियो नेपालमा एउटा उद्देश्यसहित यो देउसी भैलो खेल्न थालियो, या पुनर्निर्माण भनौँ या स्कुलहरूलाई चन्दा गरेर स्कुलहरू बनाउने गर्दाखेरि आज जुन तपाईँ मेरो घरमा आएर यो भुइँचालोबाट यत्रो विकृति ल्याएको जिल्लामध्ये एउटा सिन्धुली भएकोमा चाहिँ तपाईँहरूले त्यति टाढाबाट काठमाडौँमा आएर देउसी भैलो खेलेर जुन एउटा उद्देश्यको लागि आउनुभयो त्यसको लागि म बडो स्वागत गर्छु र म खुसी पनि छु। किन भन्दाखेरि यो आज जुन तपाईँले त्यति टाढाबाट आएर कठिनका साथ गर्नुभएको कामले चाहिँ के गर्छ भन्दाखेरि त्यहाँ गएर पुनर्निर्माण गर्दाखेरि कमसेकम सिन्धुलीवासीलाई पनि के थाहा हुन्छ, काठमाडौँका सहरका मान्छेहरूले पनि त्यसलाई सहयोग गर्ने भन्ने हुन्छ। यसलाई म स्वागत गर्छु र यसलाई म तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु र आगामी वर्षहरूमा पनि यस्तै पर्पज लिएर चाहिँ तपाईँहरू देउसी भैलो खेल्नुहोस्, मेरो घरको ढोका जहिले पनि खुला हुनेछ।
जस्तो यो उद्देश्य प्राप्तिका लागि जुन खालको देउसी खेलिन्छ त्यस्तो देउसी पछि चाहिँ सामान्यत होइन एउटा मूल्याङ्कन गर्ने, एउटा होइन अवलोकन गर्ने काम पनि खासै नहुने पनि देखिया छ कि विगतमा।
हो
यहाँका धेरै देउसीहरू आयो होलान् होइन, यो पुनर्निर्माणको देउसी चाहिँ कतिको पृथक थियो, कस्तो लाग्यो?
होइन, यसपालि मका त्यत्तिको भने त पोहोर परारहरू आउँथे, यसपालि पनि आइरहेको थियो, तर प्राय गरेर आउने एउटा देउसी खेल्नको लागि मात्रै आएको थियो, एउटा परम्परालाई कायम राख्नको लागि। तर तपाईँहरू मात्रै एउटा ग्रुप हो जसले कि एउटा खास उद्देश्य र पुनर्निर्माणको लागि आएर खेल्न आएको देउसी मैले पाएँ। र जुन तपाईँले प्रस्तुति गर्नुभयो सायद मेरो लागि र हाम्रो परिवार र यहाँ जतिले देखे सायद यो चाहिँ सबभन्दा उत्कृष्ट खालको भनेर त प्रस्तुति मलाई लागेको छ।
जस्तो यहाँ क्लबको भाइ बहिनीहरू आउनु भएको छ होइन, कलाकार साथीहरू आउनु भएको छ, उहाँलाई के भन्नुहुन्छ खास गरेर उहाँहरूको प्रस्तुतिप्रति यहाँको कमेन्ट?
होइन, उहाँहरूको प्रस्तुति असाध्यै राम्रो छ है। म बडो खुसी पनि भएँ त्यति टाढाबाट यहाँ आएर यो प्रस्तुति गर्नको लागि। र म आइन्दा भने त म पहिला पनि सायद उहाँहरूकै प्रस्तुति म सिन्धुली आउँदाखेरि पनि मैले देखेको थिएँ र मैले त्यसलाई सराहना पनि गरेको थिएँ, सहयोग पनि गरेको छु। र म पनि एउटा कलाकार क्षेत्रमा भएको हुनाले यस्तो कुरालाई चाहिँ प्रोत्साहन गर्ने मेरो पनि एउटा उद्देश्य भएको हुनाले भाइ बहिनीहरू सबैलाई धेरै धेरै धन्यवाद। 2-3 दिन कति भयो तपाईँले घर छोडेर जुन एउटा सिन्धुली बनाउनको लागि यहाँ आउनुभयो त्यसको लागि फेरि पुनः पनि म धन्यवाद दिन्छु, तिहारको शुभकामना दिन्छु र यस्तो कुरामा तपाईँहरू जहिले पनि अघि बढ्नुहोस् भन्ने मेरो भनाइ त तपाईँहरूलाई चाहिँ शुभकामना छ।
जस्तो यहाँहरू सिन्धुलीबाट यहाँ काठमाडौँसम्म आएर पुनर्निर्माण, सिन्धुली पुनर्निर्माण अभियानका लागि चाहिँ यहाँ देउसी भैलो गरिरहनु भएको छ होइन, यो खास गरेर सिन्धुलीबाट सबै कलाकारहरू आइरहनु भएको छ, यहाँ काठमाडौँसम्म आएर यो देउसी भैलो खेल्नुको कारण चाहिँ के हो?
हेर्नुहोस्, एउटा कुरा त के भने पुनर्निर्माणको कार्यमा सबैभन्दा प्रमुख दायित्व केन्द्र सरकारको हो, होइन? अहिले यहाँहरू जिल्ला गएर हेर्नुभयो भने पुनर्निर्माणको लागि केही भनौँ न रकम राहतको लागि पुगेको छ, होइन भने ध्यान आकर्षण गर्न पनि यो कार्यक्रम हामीले केन्द्रमा ल्याएका हौँ।
अर्को कुरा के भने केन्द्रमा बसेर चाइनिज बत्ती बालेर चाइनिज जिन्स प्यान्ट लाएर इन्डियाका फलफुल खाएर तिहार मनाउने होइन। तिहारको आफ्नै औचित्य छ, त्यो हाम्रो परम्परागत चाड हो। यसमा हामीले एक झलक सिन्धुलीको तर्फबाट देखाउन पनि खोजेका हौँ।
भनेपछि यो पुनर्निर्माण अभियानका लागि यो जुन देउसी भैलोले कतिको सहयोग पुग्छ भन्ने लाग्छ यहाँलाई?
हेर्नुहोस्, एउटा पोखरी बनाउनलाई पनि एक थोपाबाटै सुरु गर्नुपर्छ। हामीले थोपा थोपा जोडेर धेरै वृद्ध, अपाङ्ग, एकल महिलाहरूलाई पहिला पनि सहयोग गर्दै आएको छौँ र यसबाट सङ्कलन भएको रकमले पनि अवश्य धेरैलाई नभए पनि थोरैलाई मलम लाउने काम अवश्य पुग्छ।
यहाँ कलाकारहरू धेरैजना सिन्धुलीबाट आउनु भएको छ, यो कसरी म्यानेज गरिराख्नु भएको छ, कसरी आउनु भएको हो, यो उहाँहरू कुन हिसाबले चाहिँ यहाँनिर होइन आएर प्रस्तुतिहरू गरिराख्नु भएको छ, यो भनिदिनुहोस् न।
होइन, एउटा कुरा के भने यो अधिकांश के सबै नै भाइ बहिनीहरू चाहिँ हाम्रो भद्रकाली गाविसको चियाबारी भन्ने गाउँबाट आउनुभयो। हाम्रो सिन्धुली पुनर्निर्माण अभियानमा सायद सबैभन्दा बढी भूमिका त्यहाँकै युवा युवतीहरूले खेलेको हुनाले उहाँहरूले र उहाँहरूको सांस्कृतिक क्लब छ, उहाँहरूलाई हामीले पनि के भने यो देउसी भैलोबाट सङ्कलन भएको रकमबाट केही रकम छुट्याएर उहाँको कला र संस्कृति झल्काउने, अरू पनि युनिफर्म, अरू पनि बाजा बजानाहरू किन्नको लागि सहयोग गर्नको लागि एक सामूहिक प्रयास गरेका हौँ।
इन्द्र भुजेल हुनुहुन्छ, वास्तवमा सिन्धुलीको एउटा युवा अभियन्ता, सामाजिक अभियन्ता पनि हो। उहाँ राजनीतिक कुरा नगरिकन भन्ने हो भने उहाँ अत्यन्तै सक्रिय रूपमा एउटा सामाजिक अभियन्ता हो। उहाँलाई हामी सोध्न चाहन्छौँ, खास गरी यो देउसी भैलो यहाँहरूको नेतृत्वमा काठमाडौँसम्म आएको छ, कस्तो खालको रेस्पोन्स पाउनुभयो? खास गरेर यो देउसी भैलो जुन उद्देश्यका साथ तपाईँहरू सिन्धुली पुनर्निर्माणका लागि भनेर आउनुभएको छ, त्यो उद्देश्य प्राप्तिका निम्ति कतिको सहयोग सिद्ध हुन्छ भन्ने यहाँलाई लागेको छ?
हजुर, हामीले यो सिन्धुली पुनर्निर्माण अभियानको जुन आयोजना र यो हाम्रो नयाँ चौतारी युवा क्लब सिन्धुली चियाबारीको जुन सहयोगमा जुन हामीले सिन्धुलीको जुन पुनर्निर्माण अभियानलाई पूर्णता दिनको लागि जुन किसिमले हामीले सिन्धुलीदेखि काठमाडौँसम्म जुन देउसी भैलो कार्यक्रम हामीले यो आयोजना गऱ्यौँ, यो विशेष चाहिँ के छ भने अब उज्जवल विक्रम थापा जो दाजु हुनुहुन्छ, जो हाम्रो अभियन्ताको संयोजक पनि हुनुहुन्छ र हामीले जिल्लाको कोर्डिनेसन हामीले गरेका छौँ र त्यसमा विशेष उहाँले नै जुन किसिमको जुन जुन ठाउँमा चाहिँ हामी देउसी भैलो कार्यक्रम खेल्ने हो त्यो ठाउँ उहाँले लिस्टेड गरिसक्नु भएको थियो र हामी जुन जुन ठाउँमा गयौँ त्यो अत्यन्त पोजिटिभली हामीलाई रेस्पोन्स हामीलाई प्राप्त भएको छ र जति हामीलाई सहयोग प्राप्त भएको छ अत्यन्त खुसीले दान गर्नुभएको छ र दान जो गरेको दानहरूलाई चाहिँ हामीले अत्यन्त राम्रो ठाउँमा त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने र सिन्धुलीमा केही राज्य निर्माणको लागि, देश निर्माणको लागि केही भए थोरै भए पनि त्यसलाई चाहिँ टेवा पुग्ने हामीले लक्ष्य लिएका छौँ।
हस्, यहाँलाई धन्यवाद। यहाँले काठमाडौँलाई वास्तवमा सिन्धुलीको पहिचान दिनका लागि महत्त्वपूर्ण योगदान गर्नुभएको छ, तपाईँलाई धन्यवाद छ।
हजुर, हस्, धन्यवाद। हजुर।
जस्तो अहिले तपाईँहरू आफ्नो गाउँठाउँमा त देउसी भैलो खेल्नुहुन्थ्यो है, अहिले काठमाडौँमा आएर देउसी भैलो खेल्दा कस्तो अनुभव भयो? यहाँ जुन देउसी जहाँ जहाँ देउसी खेल्नुभयो, भैलो खेल्नुभयो होइन, त्यहाँ कस्तो खालको रेस्पोन्स पाउनुभयो, कस्तो तपाईँहरूलाई के भने? तपाईँबाट सुरु गरौँ। तपाईँ पहिला नाम भनिदिनुहोस् ल।
नमस्कार, मेरो नाम चाहिँ चाँदनी थापा, मेरो घर चाहिँ भद्रकाली 3 चियाबारी सिन्धुलीबाट आएको। हामी चाहिँ देउसी भैलो खेल्नको हाम्रो मेन उद्देश्य भनेको चाहिँ हाम्रो सिन्धुलीमा चाहिँ भूकम्प गएर चाहिँ त्यहाँनिर ध्वस्त भएको कारणले गर्दाखेरि चाहिँ सिन्धुली पुनर्निर्माण अभियानमा चाहिँ हामीले चाहिँ सबैजना भएर साथ भएर हाम्रो उज्जवल दा, माननीय उज्जवल दादाको चाहिँ उहाँले चाहिँ हामीलाई बोलाउनु भएर चाहिँ अनि यहाँ काठमाडौँमा चाहिँ देउसी भैलो खेल्न हामी आएका थियौँ। यहाँ देउसी भैलो खेल्दाखेरि चाहिँ हामीले काठमाडौँमा पनि धेरै ठाउँहरूमा खेल्यौँ। त्यहाँ चाहिँ अब हाम्रो माननीय मन्त्रीज्यू सुनिल थापाज्यू लगायत हाम्रो उज्जवल दादा अरू माननीय व्यक्तिहरूको घरमा चाहिँ गएर हामीले खेल्यौँ। त्यहाँ गएर चाहिँ हामीले हाम्रो संस्कृतिहरू झल्काउने कामसहित हामीले चाहिँ भूकम्पले ध्वस्त गरेको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ हामीले केही सहयोग गर्नका लागि चाहिँ हामीले केही यस कार्यक्रमहरू गरेका हौँ। र
गाउँमा देउसी खेल्दा, भैलो खेल्दा र यहाँ खेल्दा चाहिँ फरक चाहिँ के हुने रहेछ?
खासै फरक त केही पनि छैन। हामीले गाउँमा देउसी भैलो खेल्नु भनेको चाहिँ हामी अब यही संस्कृति नै झल्काउनको लागि हो। हामी रमाइलो गर्नका लागि वर्ष दिनको चाडपर्व चाहिँ हाम्रो महान दसैँ तिहारमा चाहिँ हामीले यस दसैँ तिहारमा चाहिँ हामीले देउसी भैलो खेल्छौँ। खासै फरक त केही पनि छैन, तर हामीले चाहिँ एउटा सहयोग पूर्ण सिन्धुली पुनर्निर्माण अभियानको लागि चाहिँ हामीले सहयोग गर्नका लागि चाहिँ यसमा खेलेका हौँ।
जस्तो तपाईँहरू खुसी हुनुहुन्छ?
धेरै खुसी छौँ हामी,
हस्, thank you. अनि तपाईँ के नाम भन्नुभयो?
मेरो नाम, नमस्कार, मेरो नाम कौशल थापा। म चाहिँ नयाँ चौतारी युवा क्लबको चाहिँ एउटा साधारण सदस्य पनि हो, कलाकार पनि छु।
चियाबारी।
हजुर, चियाबारीबाट।
जस्तो मैले अघि पनि उहाँलाई अर्को कलाकार साथीलाई पनि सोधेँ, तपाईँलाई पनि त्यही सोध्न चाहन्छु।
हजुर
खास गरेर सिन्धुलीमा जुन ढङ्गले होइन देउसी भैलो खेलिन्थ्यो, अनि सिन्धुलीभन्दा अलिक ठुलो सहर काठमाडौँमा देउसी भैलो खेल्नुभयो, कस्तो अनुभव भयो?
हजुर हजुर, एकदम एकदम रोमान्टिक, रमाइलो, एकदम नयाँ ठाउँमा खेल्न पाउँदाखेरि छुट्टै जोस उमङ्ग आउने, रमाइलो लाग्ने। अब गाउँघरमा पनि अब रमाइलो चाहिँ हुन्छ, तर पनि यता सहर टक्क छिर्दाखेरि चाहिँ झिलिमिली यताउता सबैहरू देखाउँदाखेरि एकदम मनमा अर्को छुट्टै एउटा चाहिँ जोस जाँगर पनि आएको छ हामीलाई चाहिँ।
जस्तो देउसी भैलो तपाईँहरू उद्देश्यसहित खेल्दै हुनुहुन्छ है, खास गरेर सिन्धुली पुनर्निर्माण अभियानका लागि सहयोगको लागि भनेर देउसी खेल्दै हुनुहुन्छ।
हजुर हजुर
यो उद्देश्यसहित देउसी भैलो खेल्दाखेरि होइन एउटा क्लबको तपाईँ आफै पनि एउटा पदाधिकारी हुनुहुन्छ, कस्तो रेस्पोन्स पाउनुभयो, कस्तो उहाँहरूले तपाईँहरूलाई जहाँ जहाँ देउसी खेल्नुभयो नि उहाँहरूलाई कुन रूपमा लिएको भन्ने पाउनुभयो तपाईँले?
हजुर हजुर हजुर। उहाँहरूलाई चाहिँ अब हामीले चाहिँ सुरुमै उहाँ उज्जवल दादाले चाहिँ हामीलाई चाहिँ अब उहाँ जुन व्यक्तिको घरमा हामीले खेलेका थियौँ उहाँहरूलाई पहिला नै सूचना गरिएको थियो र सूचना गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ यो ढङ्गले चाहिँ आउनुभएको छ, एउटा संस्कृति झल्काउने सरप्लस र एउटा चाहिँ सहयोगको भावना लिएर पनि उहाँहरू अगाडि बढ्नु भएको छ भन्नु भएपछि उहाँहरूले अझ माइन्ड मेकअप पुरै अगाडि नै माइन्ड मेकअप भएको कारणले गर्दा हामीलाई देउसी यहाँ काठमाडौँ आएर खेल्न त्यस्तो कुनै पनि एउटा बाधा अर्चना पनि भएन र साथसाथै उहाँहरूले पनि एकदम जोरदार तरिकाले आफ्नो सक्दो भन्दा पनि अझ आफ्नो प्रयासले पनि सहयोग गर्नुभएको छ। उहाँहरूले एकदम खुसी लागेको छ।
भनेपछि तपाईँहरू खुसी हुनुहुन्छ?
धेरै खुसी छौँ।
हजुर, एकदम एकदम खुसी छौँ।
हामीले चाहिँ आज हिजो र आज गरेर चाहिँ हामीले 2 दिन देउसी भैलो कार्यक्रमहरू जुन यस काठमाडौँमा चाहिँ सबैजना साथीहरू भएर देउसी भैलो खेल्न आएका थियौँ र हामीले 2 दिन खेल्ने भनेर आएका थियौँ। हाम्रो कार्यक्रम सफल पनि भयो। सिन्धुली पुनर्निर्माण अभियान प्लस हाम्रो नयाँ चौतारी युवा क्लबको सम्पूर्ण साथीहरू मिलेर चाहिँ हामीले यस कार्यक्रमलाई चाहिँ सफल बनाएका छौँ। हामीले चाहिँ आज हाम्रो आदरणीय उज्जवल दाजुलाई चाहिँ एउटा सानो सरप्राइज जस्तै भनौँ होइन, उहाँलाई चाहिँ हामीले दिन गइरहेको छौँ। हामीले चाहिँ उहाँलाई नभनिकन उहाँलाई चाहिँ यो सरप्राइज दिन गइरहेका छौँ। हामीले 2 दिन यस तिहारको अवसर पारेर चाहिँ देउसी भैलो खेल्यौँ र हामीले चाहिँ आज हिजो र आज बेलुकासम्म साँझसम्म चाहिँ खेलेर सबैजनाले चाहिँ हाम्रो उज्जवल दाजुलाई चाहिँ हामीले तिहारमा चाहिँ हामीले भाइटिका लगाउनेछौँ भनेर हामीले भोलि सोचेका थियौँ। तर हाम्रो केही काम हाम्रो काम परेको कारणले गर्दाखेरि चाहिँ हामी आजै फर्किनु पर्ने भएको कारणले गर्दा उहाँलाई चाहिँ हामी आजै भाइटिका लगाउन गइरहेको छौँ।
सुटमुटकाले हिसाब गरौँला, सुटमुटकाले हिसाब गरौँला। ल बहिनी हातैमा दिउँ उहाँलाई, ल बहिनी हातैमा दिउँ उहाँलाई। ल धन्यवाद, ल धन्यवाद है सबैलाई। कसो छुट्यो?
दर्शकवृन्द, साँच्चै नै हामीले चाह्यो भने, हामीले गर्न खोज्यौँ भने सिन्धुपाल्चोकको ग्रान्ड चौर मात्रै होइन, देशका धेरै भूगोल, धेरै ठाउँहरू अहिले भूकम्पले छेदविच्छेद बनेको छ र ती छेदविच्छेद बनेको ठाउँहरूमा आफ्नै प्रयासबाट पनि पुनर्निर्माण गर्न सक्दछौँ, निर्माण गर्न सक्दछौँ, गाउँ बनाउन सक्दछौँ, आफ्नो ठाउँ बनाउन सक्दछौँ। त्यसका लागि लगाव चाहिन्छ, त्यसका लागि लगनशीलता चाहिन्छ, इमान्दारिता चाहिन्छ र सबैको मन जित्न सक्नुपर्दछ। दर्शकवृन्द, सिन्धुली पुनर्निर्माण अभियानका संयोजक उज्जवल विक्रम थापाले चलाउनु भएको अभियानले सार्थकता पाओस्, यो तिहारको अवसरमा शुभकामना। सम्पूर्ण कार्यक्रम हेरिदिनु भयो, कार्यक्रममा सक्रियताका साथ यहाँहरूले प्रतिक्रिया जनाइदिनु हुनेछ भन्ने अपेक्षासहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.